गाई चाहिँ लिप्नुपर्छ यसरी गोबरले। त के पोच्छस् हातले के
त्यसले पुग्छन्।
पोताले नि? गाई चाहिँ जस्ट हाल्छु बाटोमा माछा झन् लडिहाल्यो चिप्लेर कसरी हुन्थ्यो।
लडे लडेपछि के गर्नु
अनि त्यो भएर लिपेको थिइनँ। अनि आज भाइ नलिप्ने अरे, घाँस काट्ने अरे, अनि म लिपिदिरहेको। र मान्छे ठुलो भएदेखि लिपेको थिइनँ, मान्छे लिप्नु थालेँ। Hello everyone, good morning and welcome back to my new vlog. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै सन्चै छु। सो आजको ब्लग पनि स्टार्ट भएको छ, नयाँ दिन नयाँ ब्लग लिएर हजुरहरूप्रति उपस्थित भइसकेको छु। लास्टसम्म हेरेर साथ दिनु होला भन्ने चाहन्छु। अनि जस्ट आजबाट घरमै आइसकेको छु। हिजो हस्पिटलमा थिएँ, जस्ट अस्ति हस्पिटलमा थिएँ। अनि हिजोको भिडियो प्राङ्क थियो, कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। जस्ट छोटो मिठो प्राङ्क होइन, त्यस धेरै प्राङ्क गर्न सक्दिनँ किनकि उहाँले खासै बिलिभै गर्नुहुन्न मैले त्यसो गर्छु भनेर। अनि सो त्यसले गर्दाखेरि पनि होला, अनि हाम्रो प्राङ्क त्यस्तै हुन्छ। अनि सो गाइस, अनि आजको दिन सुरुवात हुन्छ। अनि हामीलाई चाहिँ अलिकति प्रब्लम भइरहेको छ, बुबा मतलब हजुरबा बिमारी हुनुहुन्छ। सो त्यसले गर्दाखेरि अलिक प्रब्लम छ सबैजनालाई। मम्मीहरू पनि हुन्न घरमा, सबै अझ हस्पिटलबाट पनि ल्याइसक्यौँ बुवालाई, अनि तल घरमा हुनुहुन्छ। जस्ट हामी तलै घर जानु लागेको। आजको दिन के हुन्छ कस्तो हुन्छ हजुरहरूप्रति सब सेयर गर्नेछौँ भन्दै आजको ब्लग स्टार्ट हुन्छ। आइज ल लग्यो गाइस। गाई चाहिँ जस्ट हाल्छु बाटोमा माछा झन् लडिहाल्यो चिप्लेर कसरी।
लडे लडेपछि के गर्नु?
गाइस म चाहिँ घर लिप्न लागिरहेको छु। जस्ट घर लिप्नु पर्ने हुन्छ अब, किनकि हाम्रो भोलि कुलको पूजा पनि छ नि त। अनि जस्तो मम्मीहरू सबै बुबा बिमार भएर तलै घरमा हुनुहुन्छ, अनि फेरि कुलको पूजा भन्छ, अनि सो त्यसो गर्दा घरहरू पनि चोख्याउनु पर्ने हुन्छ। सो त्यसरी घर लिप्दैछु। मलाई फेरि खासै लिप्न आउँदैन, पहिला पहिला त लिप्थेँ, अनि अचेल चाहिँ मम्मीले कि त भाइले लिपिरहेको हुन्छ नि त। ल्या माथिसम्म गयो, त्यसो हुँदैन। मम्मी र भाइ लिपिराख्नु भएको हुन्थ्यो, अनि त्यो भएर लिपेको थिइनँ। अनि आज भाइ नलिप्ने अरे, घाँस काट्ने अरे, अनि म लिपिदिरहेको। धेरै त आयो फेरि मम्मीले पुरा गर्नुहुन्छ। गाई चाहिँ यसरी लिप्नुपर्छ घर चाहिँ। तपाईँहरूलाई म लिपेर मजाले देखाउँछु। अब सब पुरा यो माथि यताउता सब लिप्नु पर्ने हुन्छ। सानो घर छ, त्यही पनि चिटिक्क आउनु पऱ्यो नि त होइन। गाई चाहिँ पोतिसकेँ, देखा त भाइ पोतेको, यता त्यता पोतेँ, यता माथि माथि पोतेँ, अनि यता उँधो पोतेँ, यता पोतिसकेँ। अब यहाँ लिप्नु पर्ने हुन्छ जस्ट। गाई कहाँ उयो मुनि पोतेको सुको
उहाँ पत्नु भएन हौ। राखेकै छ उहाँ।
यहाँ चाहिँ पोत्न थियो नि,
राखेकै देखिरहेको छ यहाँले त्यस्तो
पोत्नुपर्छ क्या है।
पर्दैन अब त। गोबर हाल्नु
गाई चाहिँ लिप्नुपर्छ यसरी गोबरले। त के पोच्छस् हातले के
त्यसले पुग्छन्।
पोताले नि यसरी पोत्नुपर्छ गाई हामीहरू चाहिँ। घरतिर गाउँमा गाह्रो छ हौ गाई, सहरको केटी बिहा गर्नलाई पनि कहिले लिप्न आउँदैन होला, गर्नु पनि पर्दैन नि त हामीसँग होइन। गर्छन् सहरको केटीले बिहा गर्छन् है।
खै
त एकैछिन लिप्तिस् त नि। पहिला त म के लिप्थेँ फेरि। गाई चाहिँ मस्त लिपिँदैछ। खान्छस्?
खाँदै गर्दैन।
तँलाई सोधेको नि मैले।
कति वर्षपछि टिप्नु भयो? कति वर्षपछि टिप्नु भएको?
कति वर्षपछि? कति वर्ष भयो नि तँ पनि नजान्नु होला, के के तँलाई किन चाहिँ थाहा छैन। र मान्छे ठुलो भएदेखि लिपेको थिइनँ, मान्छे लिप्नु थालेँ। गाइस भयो। अनि ए खिच्दैन गाइज। अब चाहिँ जस्ट लिपि पनि सक्यो, लिपेको देखेन भाइ, यस्तो भयो लिपिसकेपछि चाहिँ घर चिटिक्क पऱ्यो। जस्ट सक्यो भने किचन पनि लिपेको भए लिपेको नि है। सक्यो गाइज फाइनली। हेर्न सक्नुहुन्छ लिपेपछि हाम्रो घर यति राम्रै देखि किचन घर। वाह रे वाह, खत्रै हो नि गाइज लिप्नको लागि त छोरा मान्छे भए पनि गरिन्छ गाइज काम त। गलियो गाइज। अहिले चाहिँ म तलबाट आएको, बुवा बिमार हुनुहुन्थ्यो नि, सो बुवालाई यताउता गरेर आएको। जस्ट अहिले चाहिँ म घर आइपुगेँ। घरमा चाहिँ भाइ बिचरा एक्लै छ, अहिले लास्ट काम गरिसक्यो आज, एक्लै काम गरिरहेको छ नि भाइ। म हिँडेको त बुवालाई बोक्दा बोक्दा गएर आएको अहिले म। बुवालाई आँखा त हेर्न सक्नु भइसक्यो, रिसाउँछ मात्रै। म त्यसै हिँडेको त होइन नि त गाइज, त्यस्तो समस्या परेर गएको हो नि त बुवालाई बिचरा, त्यसको लागि। त्यही पनि मेरो भाइ रिसाउँछ मसँग। It's okay, no problem, you angry with me, you can angry होइन। सो त्यही हो गाइज, अब चाहिँ अलिअलि काम सकेर फेरि जानुपर्ने हुन्छ तलै बुवासँग। यस्तै छ, के गर्नु गाह्रो छ गाइज। म र भाइ चाहिँ फेरि बुवालाई हेर्नको लागि जाँदैछौँ। अब बुवालाई रुङ्नुपर्ने अवस्था छ नि त, अनि सो त्यसले गर्दा चाहिँ रात पऱ्यो, त्यो पनि अब जानुपर्ने हुन्छ। काम सबै सकाएर बाहिरमा चाहिँ गएको। ओइ भाइ चाहिँ हँ के चाहियो त? लियो भनेको थियो, चार्ज मात्रै गराउने थियो नि त, चार्ज चाहिँ गऱ्यो नि। त्यही हो। अब चाहिँ हामी गयौँ घरतिर। ओहो ड्याडीको चप्पल लगिदिनु पर्छ, बिर्सिएछु पो। अनि त्यही हो, अब चाहिँ हामी घर जान्छौँ। ए तल घर, अनि तल घर गएर अब बुवा रुङ्नु पर्ने हुन्छ, अनि फेरि आउनुपर्ने हुन्छ राति। फेरि भोलि कुलको पूजा पनि छ हाम्रो, कस्तो तनाव छ नि, कुलको पूजा पनि छ। यता बुवा पनि साह्रै हुनुहुन्छ, यता कुलको पूजा पनि छ। के गर्ने नै फिक्स भइरहेको छैन हाम्रो चाहिँ। सो अब आज अहिले तल गएपछि थाहा हुन्छ भोलि जाने कि नजाने पनि। सो गएँ भने त भोलि तपाईँहरूलाई देखाइ नै हाल्नेछु, गइनँ भने त्यही हो गाइज है। यस्तै छ भिडियोहरू, खासै राम्रो नहुन सक्छ अहिलेको भ्लगहरू, किनकि एकदम टेन्सनमा छु हामी।